प्रिय दर्शक मित्रहरू, म खिमलालको तर्फदेखि तपाईहरुलाई न्यानो अभिवादन, नमस्कार। आज पनि मैले माल्टा सम्बन्धी विभिन्न जानकारीहरू ताकि मेरो अनुभवहरूको बारेमा तपाईहरुलाई सेयर गरी जो तपाईहरु माल्टामा आउँदै हुनुहुन्छ अथवा आउनलाई कोसिस गर्दै हुनुहुन्छ, आउने तरिकाहरू सिक्दै हुनुहुन्छ र चाहिँ आउनको लागि प्रोसेसिङ गरिसक्नु भएको छ भने तपाईहरुको लागि विविध कुराहरूको बारेमा जानकारी दिँदै आएको छु। र आजको विषय छ माल्टामा आइसकेपछि के के गर्नुपर्छ र करिब चाहिँ हामीलाई यहाँ आइसकेपछि कति खर्च लाग्छ त, एउटा त्यसको बारेमा छ भने अर्को के साँच्चै यहाँ भने जस्तै नेपाल अथवा खाडी मुलुकहरूमा चाहिँ बाट आउँदा लाग्ने लागत चाहिँ को फरक धेरै हो त, त्यसको बारेमा नि म डिटेलमा बताउँछु के कारणले चाहिँ थोरै धेरै हुन्छ अथवा बराबर हुन्छ। तपाईहरुलाई चाहिँ प्रमाणसहित तपाईहरुलाई चाहिँ म बताउने छु र मेरो चाहिँ अनुभव तपाईहरुलाई सेयर गर्नेछु कि ताकि म पनि एउटा दुबईबाट एप्लाई गरेर नेपाल गएर आएको हुँ र नेपालबाट आएका साथीहरू पनि छन्। अनि चाहिँ यहाँ चाहिँ अब कतारबाट, दुबईबाट, मलेसियाबाट आदि इत्यादि ठाउँहरूबाट आएका साथीहरूको अनुभवको एउटा चाहिँ नयाँ मिश्रण तपाईहरुमा पस्किनेछु। सबैभन्दा पहिला त तपाईहरुलाई के भन्छु भने यदि तपाईहरुको भिसा लगाइसक्यो र भिसा लाएर तपाईहरु यहाँ आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला यहाँ के के डकुमेन्टहरू तयार गर्नुपर्छ र त्यो नभएसम्म कार्ड बन्दैन, कार्ड नबनेसम्म हामीहरूले काम गर्न पाइँदैन भन्ने कुराको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। जब हाम्रो भिसा लाग्छ, भिसा लगाइसकेपछि हामीहरू माल्टा आउँछौँ। माल्टा आइसकेपछि सबैभन्दा पहिला एउटा हाउसिङ अथोरिटी भनेको घर कन्ट्याक्ट तपाई हाम्रो चाहिँ अब निस्कन कमसेकम हप्ता 10 दिन लाग्ने हुन्छ। किन त भन्दा एउटा चाहिँ पहिला चाहिँ एउटा घर कन्ट्याक्ट चाहिँ अर्कैको व्यक्तिले चाहिँ लिएको थियो, त्यसको चाहिँ फेरि अब अर्को व्यक्तिमा सार्दाखेरि त्यहाँ लाग्ने सिस्टमको कारणले कतिपयको ढिलो पनि भएको हुन्छ। त्यही भएर घर कन्ट्याक्ट सबैभन्दा टाइममा चाहिँ गराउनु पर्ने अथवा आफू चाहिँ नेपालमै हुँदा पनि बनाएर रेडी पारेर बरु केही समयको एक्स्ट्रा पैसा 15 दिन 20 दिनको पैसा आफू आउनुभन्दा पहिला चाहिँ पे गरेर सुरुदेखि गराएर गराउनु भयो भने सबैभन्दा सजिलो हुन्छ। यहाँ धेरै समय तक बस्न पर्दैन, त्यही घर हाउस अथोरिटीको कारणले गर्दा। यसको लागि के गर्नुपर्छ त, एउटा त एग्रिमेन्ट हुनु पर्यो। एग्रिमेन्टलाई पनि चाहिँ यहाँको ल लगाएर तपाईँको त्यो प्रमाणित चाहिँ यो हो भन्ने खालको बनाउनु पर्छ। र त्यसको फेरि के गर्छ त भन्दा हाउसिङ अथोरिटी फेरि गभर्मेन्टले दिने कुरा चाहिँ केही समय लाग्ने भएको हुनाले त्यो प्रोसेस हुन्छ। त्यसको लागि त्यही भएर सबैभन्दा पहिला त्यो छ छैन त्यसको बारेमा बुझ्नु होला। त्यसमा पनि एउटा त्यो कुरा भयो। अर्को तपाईँको मेडिकल, एउटा मेडिकल गर्नुपर्छ। एउटा मेडिकल पनि मेडिकल गर्ने खर्च पनि अलग अलग छ। एउटा हस्पिटालिटी चाहिँ टुरिज्म सेक्टरमा आउनेको मेडिकल गर्न अलि धेरै लाग्छ, 260 युरो लाग्छ भने अन्य कन्स्ट्रक्सन अथवा अन्य क्षेत्रमा आउने व्यक्तिहरूको लागि मेडिकल गर्ने रकम चाहिँ कम लाग्छ, 160 65 त्यस्तै छ हैन। अनि तपाईँहरूको यहाँ इन्सुरेन्स गर्नु पर्यो, अनि डकुमेन्टहरू कम्पनीका हुबहु धेरै कुराहरू सबै चाहिँ डकुमेन्टहरू कन्ट्याक्ट पेपरहरू सबै चिज चाहिँ यहाँ भइसकेपछि मात्र चाहिँ त्यो हुन्छ। त्योभन्दा नि पहिला यदि तपाईँहरूको चाहिँ भिसा लगाइसकेको छ, पहिला स्किल पास गर्नुभएको छैन हस्पिटालिटी क्षेत्र अथवा तपाईँको चाहिँ टुरिज्म सेक्टरमा आउँदै हुनुहुन्छ तर भिसा लगाइसक्यो तर पहिला तपाईँहरूले स्किल पास गर्नुभएको छैन र एउटा चाहिँ फुड ह्यान्डलिङको सर्टिफिकेट पनि छैन भने त्योभन्दा पहिला त्यो पनि यहाँ चाहिँ कार्ड बनाउनुभन्दा पहिला अथवा वहीँबाट एप्लाई गरेर त्यो पनि सिधै छिटोभन्दा छिटो निकाल्ने कोसिस गर्नु होला, ताकि त्यो भएन भने तपाईँहरूको कार्ड बन्दैन, हामीहरूको कार्ड बन्दैन। त्यसो भएको हुँदा तपाईँ कुन क्षेत्रमा आउँदै हुनुहुन्छ र कसरी चाहिँ आउँदै हुनुहुन्छ, तपाईँहरूको चाहिँ एजेन्ट अथवा चाहिँ मेन पावर अथवा कम्पनीले के भनेछ जानकारी पक्कै नै दिए होला, कसैले चाहिँ नदिएको भए पनि तपाईँहरूले यो कुरा राम्रोसँग बुझेर मात्रै तपाईँहरू त्यसको प्रोसेसमा अलि अग्रिम रूपमा चाहिँ काम गर्नुभयो भने तपाईँहरूलाई अलि छिटो सहज हुन्छ। र यहाँ आइसकेपछि कतिपय एजेन्सीहरूले सबै चिज चाहिँ कामहरू नगरिदिने र सबै चाहिँ आएर आफैले चाहिँ हाउसिङ अथोरिटीदेखि ल्याएर हरेक चिज चाहिँ आफै गर्नुपर्ने र चाहिँ यहाँका चाहिँ सबै चाहिँ पेहरू आफै गर्नुपर्ने भएको हुँदा एउटा कुरा तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँहरूले यो बुझ्नुहोस् कि सबैभन्दा पहिला यहाँ आउनुभन्दा पहिला तपाईँहरूले के के शर्त राख्नुभएको छ एजेन्ट मार्फत अथवा मेन पावर मार्फत अर्को मार्फत पैसा दिने कुरामा तपाईँहरूको के के काम गर्ने, जस्तै हामीहरूले बुझेका हुन्छौँ तपाईँलाई यति लाख दिएपछि भयो भन्ने हुन्छ, तर यहाँ आएपछि लाग्ने खर्चको बारेमा उनीहरूले चाहिँ नबताइदिने अनि हामीलाई अनभिज्ञ भएको हुनाले अनि हामीले यतिमा खर्चमा हुँदो रहेछ भन्ने हो भने अनि यहाँ आइसकेपछि सबै खर्चहरू आफै गर्नुपर्ने, ती कुराहरू प्रक्रियाहरू आफै गर्नुपर्ने भयो भने ठुलो जटिलता हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ आउँदै हुनुहुन्छ भने मेन पावर एजेन्ट अथवा कुनै पनि एजेन्सीलाई पहिल्यै रूपमा चाहिँ मैले यति लाखमा चाहिँ म चाहिँ पुरा डिक्लेयर गर्ने हो, सबै कुराहरू एकमुष्ट दिने हो भन्नु, अथवा यहाँ दिने एउटा त्यहाँ दिने चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ तरिकाले चाहिँ त्यहाँ लाग्ने खर्च जो कार्ड बनाउनुसम्म लाग्ने खर्च मेरो आफ्नै हुन्छ भन्नुभयो भने सबैभन्दा चाहिँ उत्तम हुन्छ। त्यो कुरा चाहिँ क्लियर हुनु होला ताकि कसैलाई थाहा हुँदैन मैले त यति लाख तिरेर आएँ भन्छ भने यहाँ आएर चाहिँ करिब चाहिँ 1000देखि 1500 रुपियाँ न्यूनतम तपाईँ यहाँको युरो चाहिँ कार्ड बनाउनुहरू सकिन्छ। त्योभन्दा नि अझ यदि चाहिँ हस्पिटालिटी र टुरिज्म सेक्टरमा आउनु भएको छ भने त 475 रुपियाँ त्यो चाहिँ एक्स्ट्रा चाहिँ स्किल पास गर्नै पर्यो, त्यसको टाइम लाग्ने भयो। अनि अर्को चाहिँ तपाईँको त्यो खर्च नि आफै बेहोर्नु पर्ने हुन्छ। अनि पछि फुड ह्यान्डलिङको चाहिँ कार्डहरू बनाउनु पर्यो, त्यो गर्दा तपाईँहरू झन् धेरैमा जानुहुन्छ। त्यही भएर तपाईँहरू त्यसमा चाहिँ क्लियर हुनुहोला ताकि तपाईँहरूलाई दुःख नहोस्। सबैभन्दा पहिला त त्यो कुरा बुझ्नुहोला। सकेसम्म त मेरो चाहिँ अनुभव के हुन्छ भने उता दिने पैसाहरू फिक्स गर्नुहोला, उहाँको लागि म आफै गर्छु भन्नुभयो भने यहाँ आफै पैसा लिनुभयो भने भनेको टाइममा आफूले चाहिँ आफ्नो तरिकाले पैसा पे गरेर अरूको चाहिँ अब दलाल एजेन्सी कुनै पनि एबिसिडी मान्छेको चाहिँ भरमा परेर त्यो टाइम लेटहरू गरिदिने अनि चाहिँ पैसाको कारणले चाहिँ भएन भन्ने फेरि उल्टो चाहिँ पैसाहरू पनि अझै हाल्न लगाइदिने खालका कन्डिसनहरू कतिपय ठाउँमा हुनसक्छ। सबै त त्यस्तो हुँदैनन्, सबै मान्छेहरू, सबै एजेन्सीहरू, सबै चाहिँ दलालहरू त्यस्तो हुँदैनन्, तर यदा कदा भएको देखेको हुनाले तपाईँहरूलाई त्यसमा सचेत हुनुहोला भन्ने कुरा तपाईँहरूलाई मैले यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराएँ। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने नेपालबाट आउँदा र अन्य देश अन्य खाडी मुलुकबाट आउँदामा खर्चको चाहिँ धेरै चाहिँ फरक पर्ने हो त। हामी कहाँबाट आउँदाखेरि सस्तो पर्छ भन्छ, दुबईबाट आउँदा त एकदम सस्तोमा जाने अरे भन्ने कुराहरू पनि तपाईँ हामीले चाहिँ सुन्ने गरेका छौँ। सस्तो हुन्छ, छिटै हुन्छ, झ्यापझुपै हुन्छ भन्ने एउटा चाहिँ धेरै मान्छेहरूले चाहिँ भनेको एउटा चाहिँ कुरा सुन्नुभयो होला, तर यो कदापि होइन। किन होइन भन्दा सुरुमा एउटा के थियो, पहिला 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 त्यो अलिकति अलि छिटो भिसा लाग्ने चान्स अनि तपाईँको केही चाहिँ उस्तै परे तपाईँको त्यो मिलोमतोमा चाहिँ भिसा लाग्नको लागि केही चाहिँ भनसुन हुने कुराहरू पनि विगतमा चाहिँ केही चाहिँ भएको चाहिँ यदा कदा भएको चाहिँ उदाहरण पाइयो। तर त्यो कस्तो अवस्थामा थियो भन्दा सिधा चाहिँ त्यो एमबिसीले चाहिँ त्यही चाहिँ छाप लाउने कुरा हुँदा त्यही एमबिसीसँग कोही चाहिँ मिलोमतो ठुला चाहिँ उसको भएको ठाउँमा चाहिँ कसैले चाहिँ यस्तो दुई तालिक गरेको भए त्यसरी चाहिँ भिसा अलिकति अलिकति यहाँ सहज मान्छेहरू यताबाट जता पनि जान मिल्ने चाहिँ उता तपाईँको पोर्चुगलमा खुल्ला त्यसरी जति ल्याए पनि ठिक छ भन्ने खालको त्यति अवस्थामा अलि चाहिँ छिटो भिसा लाग्ने कन्डिसन थियो भने अहिले पोर्चुगल यहाँबाट गएर सिधै चाहिँ कार्ड बनाउने काम गर्ने त्यस्तो समस्याहरू बन्द गरेको छ, तपाईँलाई थाहै छ। र ती कुराहरू पनि बन्द भयो। र अर्को चाहिँ के छ त भन्दा त्यो राजदूतावासबाट नभई सिधा जहाँसुकै देशबाट पनि एप्लाई गरेका चाहिँ मान्छेहरूको वर्कर हो, स्टुडेन्ट होस्, तपाईँको चाहिँ कुनै पनि तपाईँको भिजिटको होस्, सबै कुराहरू आइडेन्टिटा माल्टाले मात्रै चाहिँ त्यो अथोरिटी राख्छ कि भिसा दिने नदिने, त्यो सिधै चाहिँ डाइरेक्ट माल्टाबाटै हुने भएको हुँदाखेरि अहिले चाहिँ नेपाल अथवा कुनै अन्य देशहरूकोबाट जहाँबाट भए पनि कुरा एउटै हो। मात्र के हो त भन्दा कस्तो कम्पनी, कस्तो एजेन्ट, कस्तो चाहिँ एजेन्सी समाउनु भएको छ त्यसको आधारमा चाहिँ अलिकति भिसा लाग्ने चान्स बढी र थोरै हुने कुरा एउटा कुरा हो। तर त्यसबाहेक चाहिँ कुनै पनि देशको आधारमा चाहिँ यहाँबाट धेरै लाग्ने र त्यहाँबाट कम लाग्ने भन्ने कुरा हुँदैन। अर्को लागतको कुरा पनि त्यही हो, आफू कोसँग कसरी सम्झौता र समझदारी गरेका छौँ त्यही अनुसारले चाहिँ तपाईँ हाम्रो चाहिँ पैसा चाहिँ लागत लाग्ने हो। अब यहाँ अब कन्सल्टेन्सीले चाहिँ अलि धेरै लिने, कन्सल्टेन्सीमा गएछौँ कि एजेन्सीमा गएछौँ कि दलालसँग गएछौँ कि अब अथवा कुनै व्यक्ति थोरो गएछौँ कि अथवा कुनै तपाईँको मेन पावर मार्फत आएछौँ, त्यो तपाईँ हाम्रो चाहिँ एग्रिमेन्ट अथवा हामीले यतितिर जान्छौँ भने तपाईँ हाम्रो चाहिँ सहमति हुन्छ, त्यही आधारमा नै हाम्रो पैसा खर्च हुने हो। त्यो नेपालमा भए पनि चाहिँ दुबईमा भए पनि कतारमा भए पनि एबिसिडी कुनै देशमा भए पनि कुरा त्यति हो, त्यति धेरै फरक पर्दैन। एउटा मात्र फरक के पर्छ भने एउटा कुरा यदि चाहिँ दुबईबाट डाइरेक्ट आउँदा अनि अरू चाहिँ उसबाट आउँदा एउटा प्लेन टिकटमा मात्र तपाईँ हाम्रो यति किन सस्तो पर्ने हो। त्यसबाहेक सबै कुराहरू अन्य देशमा भन्दा बरु नेपालमा सस्तो पर्छ। जस्तै तपाईँको डकुमेन्टेसन गराउँदा अनि तपाईँको इन्सुरेन्सहरू गराउँदा नेपालमा अन्य अब चाहिँ दुबईमा भन्दा सस्तो परेको थाहा चाहिँ स्पष्ट मैले चाहिँ थाहा पाएँ। किन भन्नुहुन्छ भने म आफै दुबईबाट डकुमेन्ट बनाउँदा मेरो अलि धेरै लागेको थियो भने त्यही डकुमेन्टहरू बनाउँदा बिएसएफ गर्ने बेलाको त्यही चाहिँ डकुमेन्ट बनाउँदा नेपालबाट सस्तो परेको थियो। भनेपछि किनभने तपाईँको जति चाहिँ अलिकति पैसाहरूको चाहिँ रेट बढी छ त्यहाँ चाहिँ त्यही हिसाबले चाहिँ झन् महँगो परेको डकुमेन्टहरू बनाउन र त्यसबाहेक केही पनि फरक पर्दैन र भिसा लाग्ने चान्स पनि एउटै हो। जहाँसुकैबाट भने आफ्नो डकुमेन्टहरू ठिक छन् अनि चाहिँ कम्पनी एजेन्सी मेन पावरहरूले सही ठाउँमा प्रयोग गरिरहेछन् भने चाहिँ दुबईबाट लगाए पनि अब नेपालबाट लगाए नि कतारबाट लगाए नि मलेसियाबाट लगाए नि जहाँबाट लगाए पनि भिसा लाग्ने चान्स पनि उत्तिकै हो। अर्को तपाईँको अब यदि चाहिँ त्यस्तै मान्छे र उ गर्नुभएको छ भने जहाँबाट लगाए पनि नलाग्ने चान्स त्यत्तिकै हुन्छ। र एउटा चाहिँ कमेन्टमा मलाई फोनमा अनि चाहिँ यी भिडियोहरू हेरेर तपाईँहरूले चाहिँ सोध्नु भएको छ अनि धेरै कुराहरूले चाहिँ मैले बार बार चाहिँ एउटा व्यक्तिलाई यही एउटा कुराहरू बार बार प्रत्येक व्यक्तिलाई दोहोऱ्याउनुभन्दा एउटै भिडियो मार्फत धेरै व्यक्तिहरूले मेरा कुराहरू मेरा अनुभवहरू र चाहिँ यहाँ आउन चाहिँ केही न केही चाहिँ सहयोग होस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु। यदि मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र अर्को के छ भन्दा अब आउने भिडियोमा तपाईँहरूलाई चाहिँ यहाँ पार्ट टाइमको बारेमा कसरी गर्ने अनि चाहिँ तपाईँको नेपालको लाइसेन्सले चाहिँ यहाँ हाम्रो चाहिँ लाइसेन्सले माल्टामा चाहिँ ड्राइभिङ गर्न पाइन्छ पाइँदैन अनि बोर्ड भनेको के हो अनि अनेक आदि इत्यादिको विषयमा अर्को भिडियोमा मैले ल्याएर आउनेछु। अब मेरो भिडियो कस्तो लाग्छ सुनेर चाहिँ कमेन्ट गर्न अनि चाहिँ मेरो चाहिँ सल्लाह सुझाव दिन चाहिँ अवश्य पनि नभुल्नुहोला र यी कुराहरू ध्यान दिनुहोला। र मान्छेहरू यहाँ चाहिँ मलाई चाहिँ फोन गरेर पनि भन्नु, अरू मलाई त इन्टरभ्यू आउँदैन, सिबीबाट आउँदैन, म सबै सेट गरिरहेको छु, तैँले चाहिँ त्यो दिए हुन्छ भन्ने खालको कुरो गर्छ दाइ, तपाईँले त फेरि मलाई त इन्टरभ्यू आउँछ भनेर तपाईँले भन्ने कुरा चाहिँ भन्नुभयो भन्ने कुरा पनि भन्नुभयो। मैले त्यो कुराहरू अघिल्लो भिडियोमा नि भनेको थिएँ। त्यो चाहिँ कोही पनि यहाँ चाहिँ कोही दलालले कोही कसैले पनि कोही एउटा कसै एजेन्सी कुनै यहाँको कम्पनीले भनेर पनि त्यो गभर्मेन्टले टेर्दैन। त्यो सिधै के हो त भन्दा उसले चाहिँ उसको अथोरिटी हो, उसले चाहिँ चाहियो भने इन्टरभ्यू लिन सक्छ, चाहिएन भने इन्टरभ्यू नदिइकन नि भिसा दिन सक्छ। तर अधिकांश 90% को चाहिँ अहिले चाहिँ इन्टरभ्यू भएरै चाहिँ भएकै छ र 10% को चाहिँ इन्टरभ्यू नभइकन कसैको भिसा लाग्छ कसैको लाग्छ छैन। त्यो त इन्टरभ्यू भएर चाहिँ भिसै लाग्ने र नभएर भिसै नलाग्ने भन्ने होइन। तर के हो भन्दा इन्टरभ्यू हुने चाहिँ प्रतिशत 90% भएको हुनाले तपाईँहरूले इन्टरभ्यूको बारेमा सिपियु अथवा सेन्टर भिसा युनिट यहाँको गभर्मेन्टले लिने, यहाँका कर्मचारीले लिने चाहिँ इन्टरभ्यूको बारेमा तपाईँहरू पक्कै पनि चाहिँ यदि चाहिँ बिहे गरेर बस्नुभएको छ अथवा चाहिँ वर्क पर्मिट भर्खर आएको छ अथवा वर्क पर्मिट आइसकेपछि त्यो के गर्ने हो भनेर पर्खिराख्नु भएको छ भने ती व्यक्तिहरूले पक्कै पनि चाहिँ त्यसको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा कस्ता चाहिँ प्रश्न सोधेको थियो, मेरो अनुभवहरू के थियो त्यो पनि बताएको छु। अरू साथीहरूकोबाट पनि अरू चाहिँ के के सोधेको थियो त्यसको बारेमा नै हुबहु चाहिँ एउटा चाहिँ प्रत्यक्ष चाहिँ भिडियो ल्याउने प्रयास पनि गर्नेछु। र भन्दै आजको भिडियो चाहिँ अलिकति लामो भए पनि तपाईँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी लाग्ने छ, म पक्कै पनि तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण हुनेछ र त्यसबाट तपाईँहरूलाई फाइदाजनक हुनेछ भनेरै मैले चाहिँ केही छोटो समय निकालेर म एउटा यहाँ अब अलि काममा व्यस्तताको कारणले पनि अलि ढिलो भएर 2-4 दिनपछि चाहिँ निकालेको छु। अन्य चाहिँ अरू अरू भिडियोहरू पनि यसरी नै निकालिदिनेछु र चाहिँ भन्दै यस्ता चाहिँ आउँदै गर्नुभएका माल्टामा आउन चाहिँ कोसिस गरिराख्नु भएका साथीहरूलाई पनि यो भिडियो चाहिँ तपाईँको आफन्तीजन अनि आफ्नो चाहिँ साथीभाइ पनि त्यस्तो छन् भने सेयर गरिदिनु होला, बुझाइदिनु होला। यो कुरो चाहिँ तपाईँहरूले चाहिँ बुझाउनु भयो भने उहाँहरूलाई पक्कै पनि सहज हुनेछ भन्दै आज यो भिडियोबाट म चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।